नमस्ते भाइ बहिनीहरू, यहाँहरूको लागि मैले कक्षा 9 को पेज नम्बर 156 को बेलनाको क्षेत्रफल अन्तर्गतको 16 नम्बरको प्रश्नको समस्याको समाधान लिएर आएको छु। कृपया हेरेर ध्यान दिएर हेर्नुहोला र यस भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र यहाँहरूको प्रतिक्रिया आएपछि म विभिन्न अझै राम्रा भिडियोहरू पनि बनाएर आउनेछु। दिएका बेलनाकार भाँडाहरूको आधारको भित्री परिधि क्रमशः 21 सिएम र 14 सिएम छ। तिनीहरूको उचाइ 14 सिएम र 21 सिएम छ भने कुन भाँडोमा कति बढी पानी अटाउँछन् लिटरमा पत्ता लगाउनुहोस् भनेको छ। यो एउटा भाँडो हो जुन भाँडोको परिधि कति छ त 21 सिएम र उचाइ 14 सिएम छ र अर्को भाँडोको परिधि 14 सिएम र उचाइ 21 सिएम छ। यो दुईटा भाँडो कुनमा बढी पानी आँट्छ, यसलाई चाहिँ हामीले आयतन निकालेर हेर्नुपर्ने हुन्छ। पहिला पहिलो भाँडोको आयतन निकालौँ। यहाँ पहिलो भाँडोमा भाँडोको उचाइ एच बराबर 14 सिएम, आधारको परिधि, भाँडोको आधारको भित्री परिधि सी बराबर 21 सिएम। अब हामीले यो आधारको परिधिबाट हामीले अर्धव्यास निकाल्न सक्छौँ। यहाँ अर गरेर ढिलो नगरी आधारको भित्री परिधि बराबर के हुन्छ, सी बराबर 2 पाई आर हो। वृत्तको परिधि सी बराबर 2 पाई आर 21 सिएम अर 2 इन्टु पाई भनेको 22 इन्टु 7 आर 21 सिएम अर 44 आर बराबर यो 7 21सँग मल्टिप्लाई हुन्छ, 7 21सँग मल्टिप्लाई हुन्छ। देयरफोर आर बराबर 7 1 7, 7 दुना 14, 147 सिएम बाई 44, 21 इन्टु 7 147 भागा 44, 3.34, 3.34 सिएम, 3.34 सिएम। त्यसो भए तसर्थ पहिलो भाँडोको आयतन भी बराबर पाई आर स्क्वायर एच। यो पाई भनेको 22/7, आर भनेको 3.34 सिएमको होल स्क्वायर इन्टु एच भनेको 14 सिएम, यो 7 14 7 दुना 14, 22 इन्टु 3.34 सिएम स्क्वायर भनेको 3.34 सिएम इन्टु 3.34 सिएम इन्टु यो 2 सिएम। देयरफोर हिसाब गर्दा 22 इन्टु 3.34 इन्टु 3.34 इन्टु 2 गर्दा 490.846 cm cube. अब यो दोस्रो भाँडोमा हामीले पहिलो भाँडाको आयतन निकालिसकेका छौँ। भी बराबर V1 भन्नु यसलाई पहिलो भाँडाको V1 बराबर 490.846 cm cube, 490 846 cm cube. अब यो दोस्रो भाँडोको परिधि 14, उचाइ एच छ, यसको पनि हामीले आयतन निकालौँ। फेरि दोस्रो भाँडोको उचाइ एच बराबर 21 cm, आधारको भित्री परिधि सी बराबर 14 cm। त्यसो परिधि भनेको 2 पाई आर बराबर 14 cm or 2 into 22/7 into are बराबर 14 cm or are बराबर यो 7 र 14 गुणा हुन्छ, 7 र 14, 7 इन्टु 14, 14 सत्य 98 cm भागा त्यो 22 दुना 44 यता भाग गर्न जान्छ, बराबर 98 भागा 44 भनेको 2.23 गरिदिउँ, 2.23 cm। Therefore दोस्रो भाँडाको आधारको अर्धव्यास आर बराबर 2.23 cm, उचाइ 21 cm छ। अब दोस्रो भाँडोको आयतन, दोस्रो भाँडोको आयतन V2 बराबर पाई आर स्क्वायर इन्टु एच, पाईको मान 22/7, आर भनेको 2.23 cm को होल स्क्वायर इन्टु एच भनेको 21 cm। यो सेभेनले यसलाई 7 तिया 21, 22 इन्टु 2.23 cm को स्क्वायर भनेको 2.23 cm दुईटा हो, 2.23 cm अनि यो 3 cm अनि मल्टिप्लाई गर्दा 22 इन्टु 2.23 इन्टु 2.23 इन्टु 3 गर्दा 328.21 cm cube. पहिलो भाँडाको आयतन 490, दोस्रो भाँडाको 328 भनेपछि कुन भाँडो ठुलो भन्दा पहिलो भाँडो ठुलो। त्यसो भए अब बढी अथवा ठुलो बढी अथवा ठुलो भएको, बढी अथवा ठुलो भएको भाँडो पहिलोको बढी भएको आयतन बढी क्षमता बराबर V1 minus V2। V1 भनेको 490.85 cm cube minus 328.21 cm cube। अघि यहाँ 490.846 थियो, 6लाई राउन्ड अफ गरेर यो 5 लेखिदिएको, घटाउँदा 490.85 माइनस 328.21 घटाउँदा 162.64 cm cube। अब 1 cm cube आयतन भएको भाँडोमा अट्ने पानी बराबर 1 ml। 1 cm क्युबमा 1 ml आँट्छ भने 162.64 cm cube आयतन भएको भाँडोमा अट्ने पानी बराबर 1 ml into 162.64 भनेपछि 162.64 ml। यो ml लाई लिटरमा लाने भने 162.64 बाई हजारले भाग गर्यो भने लिटर हुन्छ, भागा हजार भन्यो भने 0.16264 लिटर। यो चाहिँ कसमा बढी त? भाँडो, पहिलो भाँडोमा। तसर्थ पहिलो भाँडोमा 0.16264 लिटर पानी दोस्रो भाँडोमा भन्दा बढी अट्छ। यसको अर्थ दोस्रो भन्दा पहिलो भाँडो ठुलो रहेछ। हस्त, नमस्ते बाबा।